संघीय संसदका विषयगत समितिले आज नेतृत्व पाउँदैछन्। प्रतिनिधि सभाका 10 विषयगतसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभाका 2 संयुक्त गरी 12वटा संसदीय समितिका सभापतिको आज चयन हुने भएको हो। 12 समितिका सभापतिका लागि बिहिबार मनोनयन दर्ता भएको छ। रासोपाले प्रतिनिधि सभाका 10 मध्ये 9 समितिमा उम्मेद्वार उठाएको छ। एक समिति भने प्रमुख प्रतिपक्षी दल कंग्रेसका लागि छोडिदिएको छ। रासोपाले प्रतिनिधि सभाका कानून, न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोतमा अशोक चौधरी, पूर्वाधार विकासमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिलामा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासनमा हरि ढकाललाई सभापतिको उम्मेद्वार बनाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटनमा सुम्निमा उदास, अर्थमा कृष्णहरि बुढाथोकी, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हितमा रहबर अन्सारी र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ओजस्वी शेरचनलाई रासोपाले सभापति पदमा मनोनयन दर्ता गराउन लगाएको छ। प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 सांसद रहने संसदीय सुनवाई समितिको सभापतिमा रासोपाले सांसद बोधनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ भने अर्को संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा गणेश कार्कीलाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिमा कंग्रेसका भरत बहादुर खड्काको एकल उम्मेदवारी छ। विपक्षी दलहरूले सार्वजनिक लेखा समितिका अलावा 2 समितिका सभापतिमा उम्मेदवारी दर्ता गराएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एमालेका गुरुप्रसाद बरालले उम्मेदवारी दर्ता गराएका छन् भने राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन संयुक्त समिति सभापतिमा नेकपाकी मदन कुमारी शाहको उम्मेदवारी परेको छ।